नेपालकै सर्वाधिक चर्चित बनेको रियालिटी सो नेपाल आइडलले टप 4 प्रतिस्पर्धी पाइसकेको छ। नेपाल आइडलको विजेता पाउने तयारीमा रहेको नेपाल आइडलमा विक्रम बराल, सुमित पाठक, अस्मिता अधिकारी र रवि ओड बाँकी रहेका छन्। सिने गुरुङको मेरो प्यारो मान्छे गीत गाएर काठमाडौँ अडिसनमा देखा परिन् झापाकी अस्मिता अधिकारी। उनको परिवारमा कोही पनि सङ्गीतमा आबद्ध छैन, तर उनी भने पहिलादेखि नै भजन गाउँथिन्। नेपाल मेडिकल कलेज जोरपाटीबाट बीएससी नर्सिङ सकेर आइडलमा आएकी हुन् अस्मिता अधिकारी। पढाइ र रुचि फरक फरक भए पनि आगामी दिनमा दुवैलाई सँगसँगै अगाडि बढ्ने उनको सोच छ। सेवाका लागि नर्स, रुचिका लागि गायिका बन्छु, अस्मिता भन्छिन्। गीत सुनाउँदै बिरामीको उपचार गर्छु। नर्सिङमा मास्टर्स गर्ने उद्देश्य लिएकी उनले सङ्गीतलाई व्यावसायिक रूपमा अगाडि बढाउने सोचेकी छिन्। अरुणा लामा, तारादेवी, नारायण गोपालका गीत उनलाई साह्रै मनपर्छन्। अन्जु पन्तको चाहिँ फ्यान नै हुन् उनी। उनी भन्छिन्, पहिला पप गीत सुन्ने र गाउने गर्थे, पछि आधुनिक गीत गाउन र सुन्न थाले। पोखराका विक्रम बराल पप क्लासिकदेखि सुगम सङ्गीतका पारखी हुन्। उनले एसएलसी पछि पोखराको त्रिवेणी सङ्गीतालयमा क्लासिकल भोकल सिकेका थिए। नारायण गोपाल, गुलाम अली र अरुण थापा उनका आइडल हुन्। पहिला पहिला नवीन के भट्टराईलाई पनि एकदमै सुन्ने गर्थे विक्रमले। उनी भन्छन्, रक सङ गाउन एकदमै मन पर्थ्यो। उनकी आमा पनि सङ्गीत पारखी नै हुन्। आमाको सपना र बुवाको आशीर्वादले आफू यहाँसम्म आइपुगेको उनी बताउँछन्। भोट गरेर जिताउने सबैलाई धन्यवाद दिन चाहन्छु, विक्रम भन्छन्। आगामी दिनमा पनि त्यही साथ र सपोर्टको अपेक्षा गरेको छु। विक्रमले फिल्म प्रसादका लागि गीत गाइसकेका छन्। उनी गोल्डन माइक विजेता पनि हुन्। फतेमान राजभण्डारीको मर्न बरु गाह्रो हुन्न र एउटा रक प्याटर्नको गीत गाएर उनले गोल्डन माइक जितेका थिए। नेपाल आइडलको दोस्रो संस्करणमा टप 4 को सूचीमा सुदूरपश्चिमबाट एकजना मात्रै प्रतिस्पर्धी छन्, रवि ओड। धनगढी अडिसनमा कमल खत्रीको जाउला रेलैमा बोलको गीत गाएर उनले निर्णायकको मन जितेका थिए। रवि ठाडो भाका, लोकदोहोरी, पप, हिन्दी, नेपाली सबै खाले गीत गाउन सक्ने प्रतिस्पर्धी हुन्। शिव परियार, सुगम पोखरेल र हेमन्त राणाका गीत उनलाई बढी नै मनपर्छन्। सानै उमेरदेखि नै रवि गीत सङ्गीतमा निकै रुचि राख्ने गर्दथे। विद्यालयमा हुने कार्यक्रममा पनि उनी समय समयमा गीत गाउने गर्दथे। मेरो बाजे स्थानीय देउडा गाउनुहुन्थ्यो, उनी भन्छन्। सबैजनाले मलाई बाजेको गुण सरेको भन्ने गर्छन्। झापाका सुमित पाठक गोल्डेन माइक विजेता हुन्। काठमाडौँ अडिसनमा नारायण गोपालको गल्ती हजार हुन्छन् बोलको गीत गाएर उनको नेपाल आइडलको यात्रा सुरु भएको थियो। म सानैदेखि तबला बजाउँथे, उनी भन्छन्। बुबाको म्युजिक इन्स्टिच्युट भएकाले म्युजिक सिक्न धेरै सजिलो भयो। सुमितले कक्षा 7 मा पढ्दादेखि नै गिटार बजाउन थालेका हुन्। युट्युबबाट हेरेर गिटार बजाउन सिक्थे। उनी भन्छन्, म रक, मेटल, सेन्टिमेन्टल, क्लासिकल सबै गीत सुन्न र गाउन मन पराउँछु। उनले नेपाली फिल्म अमेरिका बोइजमा समेत गीत गाइसकेका छन्। नारायण गोपाल, भक्तराज, नेपथ्य र 1974 एडीका धेरै गीत सुनेका छन् उनले। 10 वर्षको उमेरमा आमा गुमाएका सुमित आमाकै यादलाई म्युजिकमा ढालेको बताउँछन्। नेपाल आइडलले मलाई धेरै आमाहरूको माया दिएको छ, उनी भन्छन्। आमाको म प्रति केही बनोस् भन्ने सपना थियो, नेपाल आइडलले त्यो सपना पूरा गरिदिएको छ। नेपाल आइडलको दोस्रो संस्करणको ग्रान्ड फिनाले शुक्रबार काठमाडौँमा हुँदैछ। यो अन्तिम प्रतिस्पर्धाबाट मुलुकले एउटा नयाँ आइडल पाउनेछ। देशका विभिन्न सहरमा भएका अडिसनहरूबाट छानिएका सयौं प्रतिस्पर्धीहरूलाई उछिन्दै दर्शकको माया बटुल्दै आइडलको अन्तिम चारमा छानिएका छन् अस्मिता, विक्रम, सुमित र रवि। फाइनल विजेता पाउन केही समय मात्र बाँकी रहेको नेपाल आइडलमा अहिले प्रतिस्पर्धीहरू आफ्नो भोट बटुल्नका लागि आआफ्ना फ्यानका बीचमा पुग्ने क्रम चलिरहेको छ। नेपाल आइडलको ग्रान्ड फिनालेमा टप 3 पुग्ने फर्म्याट अनुसार टप 3 मा को पुग्ला? यो सिजनमा नेपाल आइडलको कसले बाजी मार्ला? को होला टप 4बाट आउट? को को पुग्ला ग्रान्ड फिनालेमा? अहिले रहेका सबै प्रतिस्पर्धीहरू उत्तिकै राम्रा छन् र सबैको पकड फ्यानबीच राम्रो छ। पोखराका विक्रम बराल, सुदूरपश्चिमका रवि ओड, झापाका सुमित पाठक र अस्मिता अधिकारी सबै नेपाल आइडलका विजेताका दावेदार बनिसकेका छन्। नेपाल आइडलमा हजारौं प्रतिस्पर्धीहरूलाई पछि पार्दै यहाँसम्म आइपुगेका उनीहरूमध्ये एक नै नेपाल आइडल बन्ने निश्चित नै छ। यिनै टप चारहरू अहिले आफ्नो गृह जिल्लामा पुगेर आफूलाई जिताउन समर्थक बीच भोट मागिरहेका छन्। कसले मार्ला त बाजी नेपाल आइडल सिजन 2 मा रवि ओड सुदूरपश्चिमको हिरो नै बनिसकेका छन्। उनलाई भोटको कमी कहिले पनि रहेन। यसअघिको एपिसोडमा रवि ओडले गीत बिगारेका थिए। धेरैले रवि बटम 3 मा पर्ने अनुमान गरे पनि धेरै भोट पाएर उनी सजिलै उम्किए। सुदूरपश्चिमको पूरा समर्थन पाएका उनले नेपालभरिबाट भोट पाउने गरेका छन्। त्यस्तै विक्रम बराल पनि राम्रो गायक हुन्। उनको हरेक प्रस्तुतिपछि उनको पनि भरपूर तारिफ हुने गरेको छ। सबै जजले खुलेर नै तारिफ गरे पनि समय समयमा बटम 3 मा पर्ने गरेका उनलाई भोट गर्नेको कमी भने छैन। पश्चिमाञ्चल क्षेत्रको एकमात्र प्रतिस्पर्धी बाँकी रहेका विक्रम बराललाई अबको दिनमा झन बढी भोट मिल्ने आशा गरिएको छ। अर्का प्रतिस्पर्धी सुमित पाठकको गायकीको तारिफ गर्न नेपाल आइडलका जजहरू कहिले चुकेनन्। नेपाल आइडलमा बलियो दावेदार बनेर उदाएका सुमित पाठक विजेता घोषित बन्न सक्ने धेरै आधारहरू छन्। पहिलेदेखि नै जनताको भोट पाउँदै राम्रो स्थान बनाउँदै यहाँसम्म आइपुगेका सुमित पाठकलाई ठूलो संख्यामा जनसमर्थन रहेको कुरा प्रमाणित भइसकेको छ। यस्तै अस्मिता अधिकारी नेपाल आइडलका पछिल्ला समयमा सुधारिँदै आएकी प्रतिस्पर्धी हुन्। झापाकी अस्मिता पहिले पहिले बटम 3 मा लगातार परिरहने गरे पनि पछिल्लो समय भने उनी आफ्नो गायकीलाई सुधार गर्दै बलियो दावेदारका रूपमा प्रस्तुत हुँदै आएकी छिन्।